गोजीमा चिया खाने दाम सुद्धा छैन। एउटा बज्यैलाई एक घन्टा गफ दिएँ, चिया खाउँ पनि भन्दैन यहाँ थिएँ। लास्टमा चुरोटको भोगिरहेछ ऊ आफै, एउटा चुरोट चाहिँ दिएर यसो अल्बलिनु नाटो। साउले नि के भन्ला नि, यत्रो बेर मेरो होटेलमा बस्यो व्यापार गर्नु भन्ला नि कि को आउला त खै।
आए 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 केटाहरू आए। हिजो अस्तितिर पनि यही टेबलतिर बसेर खाइरहेको देखाएको थिएँ।
के खाऊ त? यसो व्यवस्था गर्नु पर्ला कि जस्तो जस्तो छ कि।
के खाने होला त अब साँझमा चिया के खानु? यसो गरौँ न, तुम्बा खानु हुँदैन।
ल हुन्छ। ए साउनी, दुईटा जति तुम्बा ल्याउनुहोस् त।
साँच्ची के समस्या पऱ्यो तपाईँलाई भन्नुहोस् त, कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो। यसो गरौँ न, तपाईँको कुरो अलि गोप्य नै होला जस्तो छ, त्यो पल्लो बिचमा गएर बसौँ न, यहाँ ढोकाको छेउमा, फेरि अरूले सुन्ला के कसो। जाउँ।
सुन्नुहोस् न जयरामजी, 37 सालको केस सर्वोच्चले उल्टाइदिएछ।
अब सुन्नुहोस् दाइ, तपाईँ त्यसको लागि ढुक्क हुनुहोस्, तपाईँ पिर नमान्नुहोस् होइन। अब कुरो बुझ्नुभयो नि, तपाईँको केस चाहिँ यताउता गरेर म यसो दामसाम कति खर्च हुन्छ, अब जता गए पनि त्यही त हो नि, काठमाडौँमा अब किन्नै पर्ने होइन। अब दामसाम खर्च गरेपछि तपाईँको केस चाहिँ टक्क मिल्यो।
सोधै जस्ता छन् केटाहरू, के विषयमा गफ गर्दा छन्। बिचमा ठुलो कुरो त गर्नै पर्छ मैले। तुम्बा माग्नुपर्छ क्या एउटा ठुलो कुरो गरे भए पनि बिल त तिराउँछु यिनीहरूलाई म।
अब दाम कति जस्तो लाग्ने हो त्यो केसलाई त अब राम्रोसँग चाहिँ मेरो त उल्टाइदिनु पर्यो नि।
हजुर मिलाइदिनु पऱ्यो।
कति जस्तो लाग्छ बरु म दाम दिन्छु।
हजुर ए हुन्छ हुन्छ। अब 37 सालमा त त्यस्तो केस कति भयो भएन, 36मा भयो, कति 52 53मा भयो, यस्तै हो।
हजुर।
अब त्यो काम गर्दै जाँदाखेरि मिल्छ, तपाईँले चाहिँ त्यसमा पिर मान्नु पर्दैन।
ए साउनी, एउटा तुम्बा मलाई ल्याउनुहोस् न।
हो प्रहरी बुद्ध।
ए साथीभाइहरू, तपाईँहरूको कुरा मैले धेरै बेर सुने होइन। तपाईँहरूको समस्याको समाधान म गर्न सक्छु। यता आएर बस्नुहोस्, आउनुहोस्।
उहाँले मिलाउँछु भने चाहिँ अलिक ढिलो गरेर आउनु क्या।
ल साथीभाइ बस्नु यता, ल बस्नु साथीभाइ, ल बस्नु बस्नु। भनेपछि उहाँको केस कति साल गरे?
37 साल भयो।
केस त त्यही हाडी हानेर छ होइन।
हजुर हजुर हजुर।
चिन्ता नगर्नुहोस्, अहिलेको गृहमन्त्री मेरो लङ्गोटी हो, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् यहाँ सुन्नुहोस्, बरु अहिले हल्का उहाँले पनि कुरा निकाल्नु भएको थियो, अलिअलि यो चाहिँ खर्च हुन्छ है, म भनिदिन्छु, फ्याट्टै भनिदिन्छु। अब प्रधानमन्त्री मेरो एकदम नजिकको हेर्नुहोस्, अब थुप्रो भएको थियो फोन सम्पर्क नभए, अस्ति फ्याट्ट लाएर मलाई फेसबुकमा एड गरेछ, यसो हेरेँ, फ्रेन्ड रिक्वेस्ट आएछ प्रधानमन्त्रीको, लौ त्यो भनेर एक्सेप्ट गरिदिएँ मैले, एक्सेप्ट गरिदिएँ। उसले म्यासेजमा मलाई लेखेछ, तपाईँ तुरुन्त चाहिँ नि बालुवाटारमा आउनु पर्यो
अरू के के लेख्छ सर?
लेखेछ उसले। अब मेरो पुरानो दोस्ती, तपाईँ कहाँ हराउनु भयो यत्रो समय, तपाईँ जस्तो अब वरिष्ठ मान्छे, बुद्धिजीवी मान्छे, त बालुवाटार तपाईँ तुरुन्त आउनुहोस् भन्यो। पास सास पठाएछ।
हजुर।
फ्याट्ट म चाहिँ नि गएँ, हेर्नुहोस् प्रधानमन्त्री निवासमा गएँ, नमस्ते समस्ते भयो उताबाट।
अनि ट्याक्क बसियो, के खाने कसो खाने के कसो ट्याक्क व्यवस्था राम्रो। भनेपछि तपाईँ जस्तो यत्रो चाहिँ वामपन्थी मान्छे, यत्रो चाहिँ विचार बोकेको मान्छे होइन, बुद्धिजीवी मान्छे, तपाईँ किन यो मेरो सरकारको पालामा त तपाईँले त केही गर्नुपर्छ भन्ने कुराहरू गर्यो। मैले फाटो चाहिँ प्रधानमन्त्रीलाई भन्ने होइन, तिमीहरू अब चुतियाहरू काम छैन, मलाई तिमीहरूको यो पश्चातको लोभ सोभ नदेखाऊ, मलाई यो राजनीतिसँग केही इन्ट्रेस्ट पनि छैन भन्ने। हेर्नुहोस्, म त्यो धरातलको मान्छे नै होइन, कहाँको प्रधानमन्त्री कहाँको म होइन, झिना मसिना मान्छेले भन्यो भन्दा म पार्टी प्रवेश पनि गर्दिनँ होइन। अब योतिर म यो जागिर सागिर लोभ यो 2-4 लाखको यो ठेक्का पटेको म काम त गर्दिनँ हेर्नुहोस् है। अनि त्यहाँबाट तपाईँ किन रिसाउनु भएको? 2-4 लाखको होइन 2-4 करोडकै ठेक्का तपाईँले दिउँला भन्दै थियो प्रधानमन्त्रीलाई बेलामा। यस्तो कुरा भन्ने मैले आएँ बाहिर निक्लेर, तपाईँहरूको कुरा धेरै सुने मैले अहिले, म गरिदिन्छु तपाईँको काम।
अरू के के भने सर प्रधानमन्त्रीले त्यति मात्रै?
अब के त्यो चुतियाको कुरै छाडिदिनुहोस् क्या, चुतियाको
दाइ पानी सिद्धेछ, जानु है।
चुरोट सर्न बेसी।
बस्नु, पानी राखौँ हजुर।
अब पानी राखौँ न हजुर, राखौँ।
ए आज त हामीले त हजुरलाई खुब कष्टले पो भेट्यौँ त है, मौकामै भेटिएछ।
अब यस्तो हुन्छ, अब हिजो अस्ति पनि मैले तपाईँलाई यही होटेलमा चाहिँ चट्ट म यहाँ खाइरहेको हुन्थेँ, रमसम खाँदै थिएँ हो, देखाएको थिएँ त्यता है।
हजुर
आज चाहिँ कस्तो भयो भने अब पुरानो 2-4 चोटि भेट भएर साथीभाइ तपाईँहरू तुम्बा माग्नु हो, अनि मैले पनि अब के रमसम गरिरहनु भनेर तुम्बै मागेँ कि के गर्ने, अब हामी यसरी अब गफ हुनु जरुरी छ
हजुर,
हजुर
है। अब अर्को कुरो सुन्नुहोस्, यो प्रधानमन्त्रीको चाहिँ नि यो सचिव यो पुचे भाइ मैले पढाएको, हेर्नुहोस् मैले पढाएको सचिव अहिले प्रधानमन्त्री
हजुर। ए कतिसम्म पढाउनु भयो होला?
है, मैले पढाएँ त्यसलाई डिग्री गराइदिएँ मैले,
ए डिग्री नै गराइदिनु भयो है?
डिग्री गराएँ। चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको हल 2 दिनभित्र त्यो तपाईँको केस छ नि, केस फर्चेट सर्वोच्चबाट फर्चेट हुन्छ।
अनि यो केस कहिले फच्याउने होला? कहिले चाहिँ अब
अनि 2 दिनमा फर्चेट हुन्छ तपाईँको केस यो। म सिधै म भन्छु प्रधानमन्त्रीलाई, ए भाइ त्यो काम गरिदेऊ न हो छिटो, त्यो मेरो मान्छे हो भनिदिन्छु। मैले भने मेरो कुरा काट्दैन फेरि हेर्नुहोस् है। अब चिन्ता नगर्नु, अब चिन्ता दूर हेर्नु तपाईँ।
बडो टेन्सन भइरहेको छ कि त सर मलाई त एकदमै। बरु जति खर्च भए पनि, जति पैसा परे पनि म खोजखाज गरेर भए पनि तिरौँला के।
त्यो त ठिकै छ।
त्यो मेरो त्यो चाहिँ अब त्यो अदालतलाई चाहिँ नि फैसला गर्नु पर्यो सर।
त्यो भाइ भतिजाहरू छन्, सर्वोच्चमा भइहाल्छ नि, के कुरा होइन, भाइ भतिजाहरू छन्, ठुलो मान्छेको छेउमा हुनुहुन्छ हौ तपाईँ, कति कुरा गर्नुहुन्छ यार।
हो होइन हजुरले भने सबै थाहा भयो मलाई त।
लिउ न हजुर, के छ प्लान? के सुकुटी सुकुटी केही माग्ने प्लान छ कि तपाईँहरूको, के कसो हो फेरि है?
होइन हजुर, आज त्यति दामसाम बोकेको छैन र दाइसँग के कस्तो छ
त्यही त, अब यो सुकुटी सुकुटी माग्नु पाए हुन्थ्यो। यो फेरि यो रम खाएर नि मुख कि है, आज यो फेरि यो हल्का यो गन्ध पनि आउँदैछ, सुकुटीले अलिकति गन्ध मार्छ कि भन्ने कुरो के
हजुर।
ए भइहाल्छ नि हजुर।
के छ? ए साउनी खोइ सुकुटी उहाँहरूलाई, म पनि खान्छु, ल्याउनुहोस् त सुकुटी।
सुकुटी नै खाने हजुर, भोलि अर्को दिन बसेर खाउँला नि हुन्न।
होइन हजुर खाऊ न हो, यो मात्रै खानु हुँदैन, लाग्छ फेरि यत्रो तनावमा हुनुहुन्छ तपाईँहरू, लागेर बाटोमा यतिको हुनुभन्दा गाह्रो हुन्छ त। हेर्नुहोस्
अब तपाईँको कुराहरू के छ राख्नुहोस् न उहाँलाई,
के छ अब यो कतिसम्म खर्च गर्न सक्छ, समस्या त्यहाँ छ,
म
काम चाहिँ पक्कै हुन्छ नि हजुर।
काम हुन्छ। अहिले फोन लगाइदिन्छु म, फोन लाउँछु म, कता राखेँ हो मोबाइल?
मलाई चाहिँ नि त्यही कुराको लागि उहाँले भेट्न खोज्नु भएको रहेछ।
ल ल ल ल, म अहिले सचिवलाई अहिले फोन गर्छु। हरिकृष्ण हरिकृष्ण हरिकृष्ण, लाग्यो लाग्यो लाग्यो, फोन लाग्यो है। ए ए ए हरिकृष्ण भाइ कहाँ छ तिमी? कहाँ छ कहाँ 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 छ तिम्रो प्रधानमन्त्री, तिम्रो हाकिम कहाँ छ? ए ए ए त्यो सुन त, यो मेरो पुरानो साथीहरू छन् यहाँ है, अब यो पुरानो केस रहेछ उहाँहरूको, यो 37 सालतिरको केस रहेछ। त्यो ज्यान केस रहेछ। त्यो तुरन्त त्यो फाइल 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 त्यो दर्ता भइसकेको छ। अब म त्यो गृहमन्त्री चुतियालाई पनि भनौँला। त्यो कानुन शाखामा दर्ता भइसकेको छ। तुरन्त फाइल फाइल 250 नम्बर फाइल, तुरन्त अहिले त्यो फाइल पढिहाल त, फाइल पढ, फोन लगाऊ, अनि तिम्रो हाकिम प्रधानमन्त्रीलाई मलाई फोन गरेर तुरन्त। ल त्यो काम जसरी पनि गर है, फेरि मैले भनिदिएको छ। दायाँ गडबडी होइन नि फेरि। ल ल ल ल ल के गर्नुपर्छ होइन, मेरो साथीहरूले गर्छन् त्यो गर्नु नि फेरि। ल ल ल नमस्कार। अब नमस्कार, सुरुमा नि नमस्कार, पछि नमस्कार, दुईचोटि नमस्कार भन्छ। यी सचिवहरू त के चिन्ता, देख्नुभयो नि, देख्नुभयो नि। अब मैले भनेपछि नगर्नुला त, पक्का तपाईँको काम गर्नु बन्द।
पक्का मलाई विश्वास लाग्यो सर।
ए साहब सुकुटी आएन हो, सुकुटी दिनुहोस्। ल सुकुटी आयो, ठिक है हजुर। यो फेरि खाना चाहिँ पछि पर्नु हुँदैन, हेर्नुहोस्।
ल
खाएर त्यो केस दिएको सरले
सुकुटी त सबै सिद्धियो, अब यो अलिअलि टमाटर लतपत बाँकी छ, यो चाट्नु न तपाईँ।
सुकुटी सबै सकिहाल्नुभयो, अब चाट्नै भयो नि, स्वाद कस्तो छ नि थाहा भयो।
तुम्बा त अझै बाँकी बस्यो, रस आउँदैछ। अब के खाउँ, चिकन चिल्ली खाउँ कि क्या हो?
ए साहबले चिकन चिल्ली।
होइन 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 होइन, बजेटले भ्याउँदैन कि सर, भोलि भोलि खाउँला।
ए ल ल ल, भोलि भोलि खाउँला, भोलि भोलि।
हस्। आहा, ए दाइ, आज चाहिँ यो जति पनि बिल हुन्छ नि हामीले पनि तिर्नुपर्छ है, सरलाई तिर्नु त भएन होइन।
चुरोट खान खोज्नु भयो? तपाईँकै चुरोट हो, खानुहोस् नि, लिनुहोस्। नयाँ सिनियर म सर्भ गर्छु।
साउनी, अब यहाँको बिल कति भयो होला? ए 500 पो भइसक्यो। अब 500 तिरिसके पछाडि त अब 100 रुपियाँ बाँकी बस्यो।
ओहो, बजी कङ्गाल नै पऱ्यो क्या हो। 600 रुपियाँ छ भन्छ, 500 बिलिङ भएछ। ए 100 रुपियाँमा बिन्ने चाहिँ त्यही 100मा आउँ क्या हो।
जम्मा 100 रुपियाँ पैसा छ। अब दुई भाइ टेम्पोमा चढेर जानु परिहाल्यो, 25-25 रुपियाँ खर्च लाग्छ। 50 रुपियाँ गइगयो, अब अर्को 50 रुपियाँ,
लो बर्बाद, लो टेम्पो चढेर जाने भने 25 दिन 50 दिन टेम्पो खर्च चाहिन्न त, 50 बाँच्यो, 50 माग्ने क्या त।
50 रुपियाँमा अब बुढीले घरमा बुढीले अब तरकारी ले भनेको छ। अब 30 रुपियाँको त अब सागपात यताउति लानै पर्यो। अब 20 रुपियाँ बच्यो। अब
ओहो, बर्बाद झन् खतम भयो। 30 रुपियाँको साग भनेपछि 20 रुपियाँ ठिकै छ, 20 भए पनि माग्नु पऱ्यो। पल्लो होटेलमा गएर स्वाट्टै एक ग्लास त आउँछ नि।
सरले पानी हालिसक्नु भएछ,
हालौँ हालौँ हालौँ।
पानी हालौँ,
थोरै हाल्नु त।
पानी पनि सिद्धिनु लागेछ। साउनी पानी दिन्न।
यसो गर्नु साथीहरू, प्रधानमन्त्रीलाई फोन गर्नुपर्ने मान्छे पऱ्यो म है। यो मोबाइलमा फेरि ब्यालेन्स सिद्धिएछ, मेरो यो एटिएम कार्ड ब्लक भएर साह्रो टेन्सन भइरहेको छ कि आज बिहानैदेखि। यसो गरौँ न, कति हजार रुपियाँ यति छ त?
छैन?
छैन सर,
भनेपछि
ए 100 बाँकी बस्यो नि होइन तपाईँको?
त्यही 100 भए पनि दिनु नि त,
50 मात्रै रहेछ सर।
50 भयो भने दिनु नि त, 50को एउटा रिचार्ज कार्ड किन्नु पर्ला।
सर तरकारी ल्याउनु भनेको छ घरमा, 30 रुपियाँ जति त तरकारी लानै पऱ्यो, जम्मा 20 रुपियाँ बाँकी छ।
अब ट्रान्सफरको जमाना छ अहिले जताततै, त्यो साइबरतिर गएर त 20 रुपियाँको ट्रान्सफर गर्छु म, त्यो 20 भयो भने दिनु न।
त्यो फिर्ता आएको 20 रुपियाँ दिनु नि त।
हस् हस्
ल धन्यवाद।
अब के गर्नु भने भोलि एकचोटि यही समयमा, साँझकै समयमा रम नखाए नि यही तुम्बा खाएर नि चित्त बुझौँला है। भोलि यही समयमा भेटौँ है त।
हस्
है भोलि चाहिँ अलि गतिलो भएर आउनु है, गाह्रो छ मलाई पनि,
हस् हस्
के गर्ने, प्रधानमन्त्रीलाई भन्नुपर्छ, समस्या छ नि।
ल म गएँ है त।
हस्।
है।